Hey everyone, welcome to my channel है त। आज म तपाईहरुलाई चाहिँ युट्युबमा हैन, यदि तपाईले कुनै एकाउन्ट क्रिएट गर्नु भएको छ भने हैन, तपाईको जुन भिडियोहरु राख्नु भएको छ हैन, यदि भिडियो तपाईको मानौ कि टेक्निकल ज्ञानको छ, चाहे टेक्निकल सम्बन्धी कुराहरुको यदि भिडियो बनाउनु भएको छ भने, यदि तपाईको क्याटेगोरी हैन यदि ब्लग पिपुल भनेर तल आउँछ भने क्याटेगोरीहरु कसरी चेन्ज गर्ने, जस्तै एजुकेसनल भिडियोहरु राख्नु भएको छ, यदि कुनै एजुकेसनल भिडियोहरु राख्नु भएको छ भने यदि क्याटेगोरी अर्कै आइदियो, जस्तै ब्लग्स लग के आइदियो भने त्यसलाई कसरी चेन्ज गर्ने भनेर आज म यो भिडियोमा तपाईहरुलाई एक्सप्लेन गर्छु है त। त्यसको लागि चाहिँ के गर्नुभयो भने युट्युब खोल्नु है त। एकचोटि म तपाईलाई देखाउँछु है त। युट्युब खोलेपछि एउटा चाहिँ मेरो च्यानल छ है त। च्यानल चाहिँ म टेक्निकल सम्बन्धी च्यानल छ है त। टेक्निकल ज्ञान नेपाली भनेर चाहिँ म सर्च गर्छु है त। सर्च गरेपछि यस्तो आउँछ है त। यस्तो आइसकेपछि म तल जान्छु है त। सर्च गर्छु, तल जान्छु, म आफ्नो च्यानल खोज्छु है त। तल जानु, तल जानु है त, तल जानु, तल जानु, तल जानु, तल जानु, तल म आफ्नो भिडियो खोज्छु है त। यहाँ मेरो भिडियो यहाँ छ है त। हेर्नु त, मेरो भिडियो यहाँ छ है त। म यसलाई प्ले गर्छु है त। हेर्नु त, प्ले गरिसकेपछि यहाँ हेर्नु त, यसको तलमा जानु त है त। यहाँ सो मोर गर्नु है त। सो मोर गरिसकेपछि यहाँ हेर्नु त क्याटेगोरी, यहाँ हेर्नु त क्याटेगोरी के आएको छ, पिपुल एन्ड ब्लग्स भनेर आएको छ। तर मेरो यो जुन च्यानल छ, यो भिडियो छ, त्यो त पिपुल र ब्लग्स छैन, ठिक छ। अब चाहिँ मलाई यो चाहिँ क्याटेगोरी चेन्ज गर्नु पर्यो। यो भिडियो भनेको तपाईलाई चाहिँ साइन्स एन्ड टेक्नोलोजी हो है त, टेक्नोलोजी सम्बन्धी भिडियोहरू है। अब क्याटेगोरी कसरी चेन्ज गर्ने, अब त्यो चेन्ज गर्नलाई चाहिँ अब तपाईले के गर्नुपर्छ भने चाहिँ म यो भिडियोमा तपाईलाई भन्छु है त। त्यसको लागि चाहिँ तपाईले के गर्नु भने ब्याक गर्नु। ब्याक गरिसकेपछि के गर्नु भने तपाईँ आफ्नो युट्युब च्यानलमा चाहिँ लगइन गर्नु है त। लगइन गरिसकेपछि लगइन गर्नु हैन, अनि गरिसकेपछि यहाँ आफ्नो इमेल आइडी हाल्नु। अब लगइन गर्नु है त। म लगइन गर्दैछु, आइडी हाल्दैछु है त, आफ्नो आइडी हाल्दैछु है त। यति भयो भने नेक्स्ट गर्छु है त। अब नेक्स्ट गरिसकेपछि म आफ्नो पासवर्ड हाल्छु है त। पासवर्ड हाल्छु है त। पासवर्ड हाल्दैछु म आफ्नो है त। लगइन गर्छु है त। हेर्नु त, मैले लगइन गरेँ है त। अब चाहिँ मेरो के भयो भने अफिसियल्ली म आफ्नो युट्युब च्यानलमा लगइन भयो है त। लगइन भइसकेपछि के गर्नु भयो भने यहाँ तपाईँ राइट साइडतिर जानु है त। राइट साइडतिर आफ्नो प्रोफाइलमा जानु है त। प्रोफाइल यसरी क्लिक गर्नु है त। यस्तो गरिसकेपछि तपाईँ के गर्नु, युट्युब स्टुडियोमा जानु है त। यसरी खुल्दैछ है त। युट्युब स्टुडियो यसरी खुल्छ है त। यसरी खुलिसकेपछि तपाईँ के गर्नु भने युट्युब स्टुडियो खुलिसकेपछि तपाईँ के गर्नु भने यहाँ हेर्नु त क्रिएटर स्टुडियो भनेर छ त। यो क्रिएटर स्टुडियोमा चाहिँ एकचोटि क्लिक गर्नु है त। अहिलेको लागि चाहिँ कुनै एउटा अप्सन क्लिक गर्नु है त। म एउटा कुनै अप्सन क्लिक गर्छु, सबमिट गरिदिन्छु। अब यो के भन्छ, क्रिएटर स्टुडियो क्लासिक भर्सनमा चाहिँ यो जान्छ है त। अब चाहिँ के गर्नु भयो भने तपाईँ भिडियो म्यानेजरमा जानु है त। भिडियो म्यानेजरमा गइसकेपछि अब तपाईँको भिडियोहरू जुन जुन तपाईँले भिडियो राख्नु भएको छ त्यो भिडियो चाहिँ तपाईँको आउँछ है त। अनि यसलाई चाहिँ म के गर्छु भने एडिट गर्छु। यहाँ त एडिट छ, एडिट गर्छु है त। मानौ कि अघि नैको भिडियो चाहिँ मैले अघि नै तपाईँलाई देखाएको भिडियो चाहिँ यो है त। म तल जान्छु है त, तल जान्छु, तल जान्छु, तल जान्छु। अघि नैको भिडियो चाहिँ यो है त। यसलाई चाहिँ मैले एडिट गरेँ है त। एडिट गरेपछि यहाँ तल जानु है त। तल गइसकेपछि यहाँ एडभान्स सेटिङमा जानु है त। एडभान्स सेटिङमा गइसकेपछि यहाँ हेर्नु त, तपाईँलाई क्याटेगोरी हेर्नु त, यहाँ पिपुल एन्ड ब्लग्स भनेर छ है त। यसलाई के गर्नु भने यहाँ क्लिक गर्नु। यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईँलाई अप्सन आउँछ है त। हेर्नु त, अब तपाईँको जुन क्याटेगोरी छ हैन तपाईँको त्यही राख्नु होला है त। अहिलेको लागि चाहिँ मेरो हेर्नु त क्याटेगोरी के हो, यो साइन्स एन्ड टेक्नोलोजी है त। म यहाँ साइन्स एन्ड टेक्नोलोजी अप्सन राख्छु है त। साइन्स एन्ड टेक्नोलोजी मैले अप्सन राखिसकेँ है त। अब तपाईँको जे क्याटेगोरी छ त्यही राख्नु होला है त। अब एजुकेसन सम्बन्धी हैन, पढाइ सम्बन्धी कुनै भिडियो छ भने तपाईँ एजुकेसन भनेर राख्न सक्नुहुन्छ। जे छ कमेडी छ कमेडी राख्न हुन्छ, ट्राभल एन्ड इभेन्ट छ भने ट्राभल इभेन्ट राख्न सक्नुहुन्छ हैन। जे छ त्यही इन्टरटेनमेन्टको भिडियो छ भने इन्टरटेनमेन्ट राख्नु सक्नुहुन्छ। अहिले चाहिँ मैले साइन्स एन्ड टेक्नोलोजी राखेँ त, मेरो साइन्स एन्ड टेक्नोलोजी सम्बन्धी भिडियो है त। त्यही भएर चाहिँ अब यति गरिसकेपछि म के गर्छु भने अब सेभ चेन्जेस गरिदिन्छु है त। सेभ चेन्जेस गरिसकेपछि अब मेरो चाहिँ सेभ हुन्छ, सेभ हुन्छ। यसरी नै चाहिँ तपाईँ आफ्नो भिडियोहरूको हैन अपलोड गर्दाखेरि हैन तपाईँ आफ्नो क्याटेगोरी चाहिँ यसरी चेन्ज गर्न सक्नुहुन्छ है त। आजको भिडियोमा चाहिँ यति नै हैन। यदि तपाईँलाई मेरो भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साइडमा भएको नोटिफिकेसन बेल थिचिदिनु होला, अनि मेरो भिडियोलाई एक लाइक गरिदिनु होला। यस्तै भिडियोहरू चाहिएको छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Hope to meet you on the next video. Thanks for watching.